आज हामीले विशेष गरी खाडी मुलुकमा काम गर्न जाने युवाहरूमा देखिएको मिर्गौला सम्बन्धी समस्या बारेमा थोरै जानकारी गराउन चाहेका छौँ। धेरैजसो त्यहाँ जाने ग्रुपका बिरामीहरूमा के देखिएको छ भने हामीले मृगौलामा आफ्नो शरीर विरुद्ध तत्त्वहरू निक्लेर बिगार्ने रोग हुन्छ, जसलाई हामी ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ। त्यो रोगहरूको मात्रा धेरै मात्रामा देखिएको छ, जसमा पिसाबमा प्रोटिन जाने, मृगौलाको परीक्षण गर्ने जो क्रियाटिनिन भन्छौँ त्यो बिस्तारै त्यसको मात्रा नर्मलमा 1.2 देखि 1.3 सम्म नर्मल हुन्छ, त्यो बिस्तारै माथि बढ्दै जाने र भिडियो एक्सरेमा बिस्तारै मृगौला सानो भएर जाने, सुक्दै गएको हुने, सेतो देखिन थाल्ने यी समस्याहरू देखिने गर्दछन्। र उहाँहरूलाई सचेत रहनको लागि कमसेकम आफू खाडी मुलुकमा जानुभन्दा अगाडि आफ्ना रिपोर्टहरूमा ती समस्या त छैनन् भनेर आफूले नै एकपटक डाक्टर साहबहरूसँग सल्लाह गर्ने र साथसाथै कम्तीमा पनि वर्षमा एकचोटि त्यहाँ काम गर्ने ठाउँमा पनि आफ्नो मृगौलाको जाँचहरू गर्ने। तीमध्येमा कम्तीमा पनि पिसाबमा प्रोटिनहरू, रगतहरू छ कि छैन, मृगौलाको रगतमा परीक्षण हुने क्रियाटिनिनको मात्रा कस्तो छ र भिडियो एक्सरेमा किडनीको अवस्था कस्तो छ भन्नेको बारेमा विज्ञ रहेको खण्डमा आफ्नो यो रोगबाट जोगिन सकिन्छ। अर्को समस्या भनेको गर्मी ठाउँमा काम गर्ने हुनाले गर्दाखेरि पानीको मात्रा कम हुँदै जाँदाखेरि ढुङ्गाहरू बढ्ने, सँगसँगै किडनीको रोग छ भने पनि त्यो अझै माथि बढ्दै जाने, नदुख्ने दबाईहरू अत्याधिक रूपमा सेवन नगर्ने, आयुर्वेदिक दबाईहरू सेवन नगर्ने र विभिन्न त्यहाँ केमिकल्सहरूमा एक्सपोज हुनुपर्ने हुन्छ। ती केमिकल्सहरूमा एक्सपोज हुने समयमा ग्लोभ्सहरूको प्रयोग गर्ने, लामो समयसम्म एकै तालले प्रयोग त्यसमा चाहिँ एक्सपोज नहुने, यिनीहरू गरेर त्यसको मात्रालाई कम गर्न सकिन्छ। तर सबैभन्दा राम्रो उपाय भनेको 6 महिना नभए पनि वर्षमा एकचोटि यी साधारण मृगौलाका जाँचहरू नियमित रूपमा परीक्षण गर्ने र चिकित्सकको सुझाव लिने र साथसाथै चिकित्सकलाई सोध्ने गर्ने कि मेरो मृगौलामा केही समस्या त छैनन्, मेरो रिपोर्ट्सहरूमा केही समस्या त छैनन् भनेको ठाउँमा चिकित्सकको सल्लाह अनुसार परीक्षण समयमा गरियो भने यसबाट सुरुकै लेभलमा यसलाई पत्ता लगाउन सकिन्छ र त्यही लेभलमा रोकेर राख्न सकिन्छ, जसले गर्दाखेरि अन्तिम रूपमा जुन डायलासिस चाहिने अवस्थामा जुन नेपालमा आइरहनु भएको छ त्यो अवस्थाबाट हामी जोगिन सक्दछौँ।